आमा बाबा दाजुभाइ सुम्पिन नखोज्नु, आमा बाबा दाजुभाइ सुम्पिन नखोज्नु, बिना इच्छा कर लगाई सुम्पिन नखोज्नु। आमा बाबा आमा दाजुभाइ सुम्पिन नखोज्नु, बिना इच्छा कर लगाई सुम्पिन नखोज्नु। एउटा ज्यान त हाँसी हाँसी पाल्न सक्छु आफै, एउटा ज्यान त हाँसी हाँसी पाल्न सक्छु आफै। बिन्ती गर्छु अरूलाई सुम्पिन नखोज्नु, बिन्ती गर्छु अरूलाई सुम्पिन नखोज्नु। दर्शक नमस्ते, धन्यवाद। रत्ना रोका मिस हुनुहुन्छ आजको बसाइमा नुवाकोट हाल काठमाडौँबाट उहाँका केही मुक्तकहरू लिएर आजको बसाइमा म उपस्थित भएको छु वाचन गर्ने अभिप्राय लिएर। र रचनाका मुनाहरू युट्युब च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउँदै म प्रस्तोता दङ्गाले तारा समर्पण उहाँका रत्ना रोका मिसका मुक्तकहरूतिर लाग्छु। यो मुक्तक फेरि दोहोऱ्याउन चाहे। बाबा आमा दाजुभाइ सुम्पिन नखोज्नु, बिना इच्छा कर लगाई सुम्पिन नखोज्नु। एउटा ज्यान त हाँसी हाँसी पाल्न सक्छु आफै, एउटा ज्यान त हाँसी हाँसी पाल्न सक्छु आफै। बिन्ती गर्छु अरूलाई सुम्पिन नखोज्नु, बिन्ती गर्छु अरूलाई सुम्पिन नखोज्नु। धन्यवाद सुन्दर मुक्तको लागि। अब उहाँको अर्को मुक्तक छ। छन् भने आफन्त जन नखुलाए हुन्छ, छन् भने आफन्त जन नखुलाए हुन्छ, आफै मालिक आफै डन नखुलाए हुन्छ। छन् भने आफन्त जन नखुलाए हुन्छ, आफै मालिक आफै डन नखुलाए हुन्छ। भर्ना छनौट गर्ने भए आफ्नाहरूबाटै, भर्ना छनौट गर्ने भए आफ्नाहरूबाटै, पत्रिकामा विज्ञापन नखुलाए हुन्छ, पत्रिकामा विज्ञापन नखुलाए हुन्छ। धन्यवाद सुन्दर मुक्तको लागि रत्ना रोका नुवाकोट हाल काठमाडौँबाट उहाँको अर्को मुक्तक। नगर न धेरै ढिपी गुच्चा खेल्न मन छ, नगर न धेरै ढिपी गुच्चा खेल्न मन छ, उस्तै परे परिस्थिति गुच्चा खेल्ने मन छ। नगर न धेरै ढिपी गुच्चा खेल्ने मन छ, उस्तै परे परिस्थिति गुच्चा खेल्ने मन छ। नारीमाथि कुदृष्टि लाउनेहरू हो सुन, नारीमाथि कुदृष्टि लाउनेहरू हो सुन, तिम्रा दुवै आँखा झिकी गुच्चा खेल्ने मन छ, तिम्रा दुवै आँखा झिकी गुच्चा खेल्ने मन छ। एकदमै कडा मुक्तक थियो। धन्यवाद दिन चाहन्छु रत्ना रोका मिसलाई। उहाँको अर्को मुक्तक। नबगाउनु आँसुको भल चित्त बुझाउला, नबगाउनु आँसुको भल चित्त बुझाउला, यस्तै रहेछ भाग्यको छल चित्त बुझाउला। नबगाउनु आँसुको भल चित्त बुझाउला, यस्तै रहेछ भाग्यको छल चित्त बुझाउला। सँगै दुःख सुख साट्न पाइएन त के भो, सँगै दुःख सुख साट्न पाइएन त के भो, सम्झिएरै पल पल चित्त बुझाउला, सम्झिएरै पल पल चित्त बुझाउला। धन्यवाद सुन्दर मुक्तको लागि। र रत्ना रोका मिसको आजको बसाइमा अन्तिम मुक्तक। लगेर यो मन मुटु खोली घाइते पारेको छ, लगेर यो मन मुटु खोली घाइते पारेको छ, लगेर यो मन मुटु खोली घाइते पारेको छ, हानेर त्यो नजरको गोली घाइते पारेको छ। लगेर यो मन मुटु खोली घाइते पारेको छ, हानेर त्यो नजरको गोली घाइते पारेको छ। बोली मात्रै सुन्दा पनि ओखती झैँ हुन्थ्यो हिजो, बोली मात्रै सुन्दा पनि ओखती झैँ हुन्थ्यो हिजो, तिम्रै यादले आज भोलि घाइते पारेको छ, उसकै यादले आज भोलि घाइते पारेको छ। धन्यवाद सुन्दर सुन्दर मुक्तकहरूका लागि। रत्ना रोका नुवाकोट हाल काठमाडौँबाट हुनुहुन्थ्यो। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। र भिडियो अन्तसम्म हेरिदिनु भयो होला पक्कै पनि। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन छेउको घन्टी पनि दबाउनु होला, ताकि अगाडिका हाम्रा रचनात्मक भिडियोहरू हजुर समक्ष त्यसको नोटिफिकेसन हजुरलाई सहजै पुगोस्। यति भन्दै म अर्को भिडियोसम्मलाई, अर्को बसाइसम्मलाई आजको बसाइबाट छुट्टिन चाहन्छु। म प्रस्तुता दङ्गाली तारा समर्पण जदौ। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।